दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत छ खबर लेन्स टिभीमा। आज हामी एउटा यस्तो विषयको बारेमा कुरा गर्न गइरहेको छौँ जुन अहिले चाहिँ एकजना दाजु हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ डेलिभरी हुने अवस्थामा उहाँको बच्चा पाइसकेपछि चाहिँ शिशु जन्मिसकेपछि उहाँको मृत्यु भएको छ र उहाँ चाहिँ न्यायको लागि एकदमै अहिले आफ्नो आवाज उठाइरहनु भएको छ र सबैजनाले यहाँले त्यो भिडियो हेरिसक्नु भएको छ होला। र आज हामी त्यसैको विषयको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यो भिडियोलाई यो हामी अगाडि बढाउनुभन्दा, कुरा राख्नभन्दा अगाडि तपाईँहरू पहिला यो छोटो क्लिप भिडियो हेर्नु होला एकछिन।
हत्यारा डाक्टर बाहिर निस्किए।
पक्कै पनि यहाँले त्यो क्लिप हेरिसक्नुभयो होला। उहाँको चित्कार, उहाँको बिलाउना कस्तो छ यहाँले हामीले देख्न सक्छौँ। र त्यसैको विषयमा कुरा गर्नको निम्ति आज हाम्रो माझमा एकजना आमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ आमा हजुरलाई खबर लेन्स टिभीमा।
सबैलाई नमस्कार, अभिवादन। म
हजुरको परिचय दिनुहोस् आमा।
मेरो घर गण्डकी अञ्चल, लमजुङ जिल्ला, भगवती गौली हो होइन मेरो नाम।
हजुर। अनि अहिले जुन विषय त्यो एकजना दाजु हुनुहुन्छ जुन माइती घर बण्डालामा आफ्नो विरोध र्याली गरिराख्नु भएको छ, उहाँ चाहिँ आफ्नो श्रीमतीको लागि होइन न्याय पाउनको लागि उहाँ आफ्नो आवाज उठाइरहनु भएको छ। किन होला उहाँले न्याय पाउन नसक्नु भएको, यस्तो ढिलो भइरहेको कारण के होला, हजुरलाई के लाग्छ?
मलाई लाग्छ उहाँ चाहिँ एउटा पीडित हुनुहुन्छ, पक्का पनि अवश्य पनि पीडित हुनुहुन्छ। उहाँ पीडितको कुरा चाहिँ एकदम सरकारले सुनिरहनु भएको छैन। कानुनी न्याय अब सामान्य ठाउँसम्म पुगेको छैन सही तरिकाले। किन हो भन्दाखेरि चाहिँ यो कारण चाहिँ अब कसैको कुरा नसुन्ने नपत्याउने। अब यो ठाउँमा, यसै ठाउँमा, यही अवस्थामा, यो केसमा ठुला थालुहरू भनौँ न, ठुलो थालुहरू एकदम धेरै हुने खाने जेन्टलमेन मान्छे अलिकति हुन्थ्यो भने नेताका अब श्रीमती फ्यामिली हुन्थ्यो अनि धेरै हुन्थ्यो भने आज यो सुनाइ चाहिँ भइसक्थ्यो। आज चाहिँ गरिब आम नागरिकहरू, दुखी पीडितहरू एउटा चाहिँ असहाय मानिस जस्तो एउटा आफ्नो जेला काम गरेर चाहिँ गुजारा गरिरहने व्यक्ति चाहिँ आज त्यो ठाउँमा चाहिँ केही न केही कारण उहाँको मृत्यु भएको हो, लापरवाहीको कारण हो कि होइन। अब चाहिँ यत्तिकै त मृत्यु भएन। नानीहरू त डेलिभरी त जङ्गलमा नि पहिला पुर्खामा त जङ्गलमा नि पाए नानी आमाले बोकेर लिएर आउँथ्यो होइन, त्यो हामीलाई सबैलाई थाहा छ होइन। अहिलेको अवस्थामा अनि सामान्य निगाह स्वास्थ्य सुरक्षित हस्पिटल होइन र, किन हस्पिटलमा सुरक्षा भएन, किन लापरवाही भयो त्यो महिलाको? त्यो बहिनी एउटा भनौँ एउटा 11 वर्षको नानी छ, त्यो नानी अनि त्यो बहिनी चाहिँ नानी पाइसकेर अनि हस्पिटलले किन चाहिँ चासो गरेन, कारण के हो? हस्पिटल त सामान्य निगाह स्वास्थ्य सुरक्षा उपचार गर्ने ठाउँ हो नि त। ऊ बाटैमा केही भएको भए यतिकै मृत्यु भएर लगेको होइन। उहाँलाई उहाँको परिवारलाई पनि थाहा छ यो कुरा। अनि उहाँलाई चाहिँ हस्पिटलमा सुरक्षा होला भनेर रुपियाँ पैसा खर्च गरेर आफ्नो परिवार स्वास्थ्य राम्रो होला, नानी र अनि श्रीमतीको राम्रो होला भनेर अनि रत्ननगर नगरपालिका उहाँको चाहिँ बकुलर हस्पिटलमा भन्ने कुरा यो सामान्य जनतालाई मैले सुनेको छु। यही अनुसार चाहिँ उहाँको न्याय भएको छैन। उहाँ चाहिँ एउटा सानो नानी बोकेर बाबु भनेर सुनेको छु, सानो म त भेट्न गएको छैन, जानुपर्छ। त्यो सानो बाबुलाई काखमा लिएर एउटा युथ मान्छे यत्तिकै त रोएर धरहरी आँसु झारेर होइन, बाटोमा रोएर होइन, बिलाप देखाएर कोही पनि बस्दैन। यो सिधै हस्पिटलको गलत हुनसक्छ। आज यति चाहिँ ठुला थालु नेताहरू, हाम्रा पुराना नेता नयाँ नेताका परिवार भएको भए के हुन्थ्यो होला?
पीडितको चाहिँ भनाइ यो छ कि अस्पतालबाट लापरवाही भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ, तर सत्य तथ्य के हो होइन, बिरामीको अवस्था के थियो अथवा त्यो बिरामीको अवस्था अब त्यो कमजोर भएको कारणले उहाँको मृत्यु भएको हो कि अस्पतालको लापरवाही भएको हो, कारण के हो भने त्यो छानबिन हुनु पर्यो। छिटो छानबिन भएर के कारणले भएको हो भनेर चाहिँ छिटो उहाँले न्याय पाउनु पर्यो भन्ने हजुरको माग हो।
सानो सानो नानी एउटा पढाइ सुरु भइसकेको एउटा 11 वर्षको बाबु चाहिँ मेरो आमालाई न्याय दे भन्दै रुँदै घाममा तडपिँदै कहिले खानु कहिले नखानु गएर त्यो बाटोमा बसिरहेको छ। भर्खर जन्मिएको शिशु नवजात शिशु चाहिँ अब दुधै आमाको दुधै पिउन छुनै नपाएको भनौँ न, त्यो आमाको काखमा बस्नै नपाएको अवस्थामा अनि त्यो बाबु चाहिँ आमा गुमाउन परेको छ। म यही भन्न चाहन्छु, त्यो आमा अनि के कारणले मृत्यु भयो, अनि त्यो भाइको माग के हो होइन, अनि यो भाइको माग किन भएको छैन, यो भाइको माग चाहिँ अवश्य हुनुपर्छ। एउटा यो देशमा चाहिँ कस्तो लागि न्याय पाउने हो, यो पनि यसको जवाफ चाहिन्छ।
यो देशमा त आमा गरिबलाई चाहिँ ऐन ठुलालाई चैन भन्छन्, तपाईँलाई कस्तो लाग्छ यो कुरामा? के गरिबलाई मात्रै ऐन कानुन हो त, ठुलालाई चाहिँ ठुला बडाले भिआइपीहरूलाई चाहिँ जे गरे पनि छुटो यो नेपाल देशमा? आमा तपाईँको लागि कस्तो लाग्छ, तपाईँको अनुभवले के भन्नुहुन्छ?
म त प्रधानमन्त्री माननीयज्यू नमस्कार तपाईँलाई, यो भिडियो तपाईँको अगाडि पुग्न सकोस्। किन के भन्छु भने त्यो गरिब आम नारी भरिया भारी बोक्ने, डोको बोक्नेदेखि लिएर लेबर काम गर्नेदेखि लिएर सबैजनाले हजुरलाई एकदम यो देश नेपाल होइन तपाईँको हातमा सुम्पिएका हुन्। तपाईँलाई राम्रो देखेर तपाईँको चाहिँ एउटा पपुलर, तपाईँ चाहिँ एउटा चाहिँ यो देशमा त यो व्यक्तिले पक्का पनि हाम्रो न्याय पनि हुन्छ, सुनाइ पनि हुन्छ। बुढाखारा चाहिँ पुराना दलहरू चाहिँ हराएर गए, अब चाहिँ आउनु यो चाहिँ राम्रो हुनुहुन्छ भनेर तपाईँको चाहिँ लाई चाहिँ माथि पुर्याएर चाहिँ तिनै जनताले चाहिँ त्यो अवस्थामा पुर्याउँदा नि तिनको साथ सपोर्ट चाहिने होइन। अहिले आएर चाहिँ त्यो पीडित होइन, त्यो पीडित चाहिँ भाइ आफ्नो अस्मिता तामाङ भनेको छ होइन, सामाजिक सञ्जालमा भिडियो अनुसार मैले सुनेको अनुसार अस्मिता तामाङ बहिनी चाहिँ त्यसरी चाहिँ बित्नुभयो, यत्तिकै बित्नु भएन होला नि, क्या उहाँलाई केही गाह्रो समस्या भयो होला, त्यहाँ चाहिँ किन डक्टरलाई उहाँको अगाडि नै तडपी तडपी छटपटाएर मेरो श्रीमती बित्नुभयो भन्नुहुन्छ। अनि कसरी तडपिनु भयो त? त्यहाँनिर त स्वास्थ्य सुरक्षित ठाउँ हो त, हस्पिटल हो, त्यहाँ त बचाउने ठाउँ लगेको ठाउँ हो नि त। त्यहाँ त यत्तिकै त्यही नानी पाइसकेपछि यत्तिकै त नर्मल मान्छे मर्दैन। कारण के हो हामीलाई थाहा छैन, गल्ती कसको हो, बिरामीको अवस्था कमजोरी हो कि त्यो चाहिँ हस्पिटलको लापरवाही हो। त्यहाँ त्यो चाहिँ छिटोमा छिटो यति भएन भने त्यो भाइको माग पुरा नभएसम्म माइतीघर मण्डलामा त्यो भाइ उठेर जाने छैनन्। र त्यो नवजात शिशु आमाको दुधै चुस्न नपाएको, आमाको चाहिँ छाया पनि नदेखेको होइन, त्यो बालकको लागि छिटोमा न्याय होस्। कसैलाई काम लगाइन्छु म तेरो श्रीमानलाई त्यो भाइलाई काम लगाइन्छु भने आश्वासन देखा हुँदैन। त्यो नानीको आमा कसरी मरो त्यो छानबिन हुनुपर्छ। त्यो नानीको आमा कसरी मरो अनि त्यो नानीको आमाको उपचार के को लापरवाही भयो त्यहाँ त छानबिन हुनु पर्यो नि त। के त्यो छानबिन चाहिँ गरिबको हुँदै हुँदैन? त्यसो भए धनीको मात्रै लागि हो त यो हस्पिटल, नियम कानुन प्रशासन होइन? त्यो हत्यारालाई त खोज्न पर्यो नि त। हत्यारा त त्यो हत्यारा हो नि त सामाजिक सञ्जालमा हो हल्ला छ त, हो कि होइन? आफै मऱ्यो होला त।
लापरवाहीको कारणले भनिएको छ। त्यो लापरवाहीको कारण चाहिँ अब सत्य तथ्य छानबिन गरी होइन पीडितले न्याय पाउनुपर्छ यो। अनि धेरै अहिले माइतीघर मण्डलमा पनि धेरै महिला अधिकार कर्मीहरूले पनि आएर यही कुराहरू आवाज उठाइरहनु भएको छ। तर सरकारले जुन अब न्यायालयले चाहिँ यो कुराहरू किन छिटो गर्न सकिरहेको छैन, न्याय पाउन सकिरहेको छैन र छिटोभन्दा यो छिटो यो कुराहरू चाहिँ उहाँको पीडितले चाहिँ न्याय पाउनुपर्दछ र दोषीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग हो। र यो आवाज हजुरले उठाइरहनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद हजुरले। अनि अब आगामी दिनमा उहाँहरूको निम्ति अब वहीँ जहाँ हुनुहुन्छ उहाँ माइतीघर मण्डलामा गएर यहाँले केही कुरा राख्ने हुन्छ अब आगामी दिनमा आमाले?
अब मैले चाहिँ एकदम देखेको कुरा र बुझेको कुरा चाहिँ कस्तो लाग्यो भने एकदम हृदय दुखेको, किनभने त्यो सानो नानी हुनेलाई मात्रै थाहा हुन्छ, सानो नानीलाई हुर्काएर ठुलो पारेको मान्छेलाई मात्रै थाहा हुन्छ के। आयो दिदीबहिनीहरू दाजुभाइहरू सुन्नु होला ध्यान दिएर, यो भिडियो सबै ठाउँमा विश्वभरि जानेछ, एक ठाउँमा मात्रै बसेर चाहिँ रहने कुरा होइन, यो सामाजिक सञ्जाल हो। तपाईँले याद गर्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा यही हो। आज चाहिँ यो हत्यारालाई कारवाही हुन्छ हुँदैन, हत्यारालाई चाहिँ धनी मार्दा चाहिँ हत्याराको कारवाही हुने, गरिब मार्दा चाहिँ सुनाइ नहुने हो कि, यो त छानबिन हुनु पर्यो नि। यो गरिब चाहिँ मरेको मरेको हुनुपर्ने अरे, त्यो रोएको रोइ हुनुपर्ने अरे। त्यो भाइ चाहिँ रोडमा चम्दाएर आँसु झारेर चाहिँ रोएर चाहिँ आँसु बगाएर चाहिँ दुनियाँको अगाडि रहरले होइन, बाध्यताले हो। उसको श्रीमतीको मन भएछ पहिलो कुरा। दोस्रो कुरा, उसको नानी दुधे बालखा शिशु नानीलाई आमाको काखमा तेल लाएर आमाको काखमा दुध पिएर भन्ने ठाउँमा बाउले चाहिँ एउटा छोरा मान्छेले चाहिँ बोकेर काखमा तेल स्याहारेर होइन, कहिले कुलेले बोक्या कहिले कुनेले बोक्या, त्यो बच्चालाई पनि एकदम शासन भइसक्यो, गाह्रो भइसक्यो। अनि आज हाम्रो नेपालमा आज हाम्रो कानुन छैन, के प्रशासन छैन, किन खोज्दैन त हत्यारालाई? हत्यारा त होला एउटा, उसले त हो भनिरहेको कराइरहेको छ, रोइरहेको छ त, हत्यारालाई कारवाही हुनुपर्छ भनेको छ, खै त खोजेको?
कहिले खोज्छ त्यो देशमा? यो देश नेपाल चाहिँ बिस्तारै बिस्तारै सेलाइरहेको छ। चिसो पानी उमालेको पानी नि मन तातो भने बिस्तारै सेलाइसकेको देश हो यो। कसैको सुनाइ हुन न त किन सुनाइ भएन? सुनाइ हुनु पर्ने नि त। एउटा ठुलो व्यक्ति मैले भनिसकेँ, झोले एकदम पुरानो चलका एमाले काङ्ग्रेस होइन, जसका पनि झोले, त्यो झोलेको श्रीमती यो ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ मृत्यु भएको भए त्यो ठाउँ स्थान त किन लान्थेन उनीहरूले होइन? त्यस्तो ठाउँमा त कहाँ लान्छन् त? ए नर्मल हस्पिटल ठुल्ठुला चाहिँ वरिष्ठ हस्पिटलमा लान्छन्, अमेरिकन लान्छन्, युके लन्डन लान्थ्यो होलान्। आज त्यो भाइले एउटा आफ्नो पैसा मजदुर गरेर पैसा कमाएर ऋण धन गरेर मेरो श्रीमतीलाई स्वास्थ्य गर्छु भनेर प्राइभेटमै लगेको छ नि त। प्राइभेट त राम्रो हुनु पर्ने खै त? किन चाहिँ के कारणले मृत्यु भयो? डाक्टर थिएन कि, औषधि थिएन कि, अक्सिजन थिएन कि, के थिएन? किन हस्पिटल खोलेको त? के पनि नभए भए मान्छे जाँदै जान्थेन नि त। हस्पिटल खोलिस् त अनि बिरामी त पेसेन्ट गयो त, पेसेन्टलाई सेवा दिनु पर्दैन? अनि मर्न लागिसकेपछि गाह्रो भयो गाह्रो भयो भने त कहाँ गयो चिस्ता हेरेर अपराधीहरू? त्यो महिलालाई न्याय नदिएसम्म त्यो हस्पिटल खोलायो भने यो देश नालायक हुन्छ। मैले भनिसकेँ, यो बिरामी, यो चाहिँ मृतक, यो चाहिँ अस्मिता तामाङ बहिनी जो छ चाहिँ त्यो बालक, जो बालक शिशु काखमा लिएर होइन त्यो भाइ रोइरहेको, आज हाम्रो छोराछोरी जस्तो होइन त भाइ, किन रोएको त्यो बिलाप दिएर हाम्रो आँसुले हाल्यो, मनले मानेन, म बोल्न थालेको यही भएर मेरो मनमा नै आगो दन्कियो र मैले मुख फोरेको। यो कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूसँग पुगोस्, म यो कुरा भन्न चाहन्छु।
हजुर, अनि अब यो सरकारले गर्ने बाटो अलग छ र न्यायालयले अनि अदालतले गर्नुपर्ने कुराहरू अलग छन्। त्यस कारणले अब यो छिट्टै नै छानबिन भएर सत्य तथ्य के हो छानबिन भएर उहाँले न्याय पाउनुपर्छ। हाम्रो आवाज पनि यही नै रहनेछ र सम्पूर्ण नेपाली जनताले यो जसले हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई म अनुरोध गर्दछु कि उहाँको आवाज धेरै मानिसहरूमा पुग्नको निम्ति उहाँले छिटो न्याय पाउन सकुन् भनेको निम्ति यहाँहरूले चाहिँ यस भिडियोलाई धेरैभन्दा धेरै मानिसको सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला, लाइक गर्नुहोला होइन। तपाईँहरूले उहाँको निम्ति तपाईँ आवाज बनिदिनु होला। तपाईँ आफै उपस्थित भएर उहाँको आवाज बोल्न नसक्नु भए तापनि यहाँहरूले यस भिडियो मार्फत यो भिडियोलाई धेरै मानिसमा तपाईँले पुर्याउनु भयो भने उहाँले न्याय पाउन निम्ति सहज हुनेछ र धेरै आवाज उठ्यो भने दबाब पनि बढ्नेछ र उहाँले पक्कै पनि न्याय पाउनुहुनेछ। र हाम्रो यस आजको मुख्य भिडियोबाट अब हामी बिदा हुन लागिरहेको छौँ। यो छोटो भिडियोलाई बिदा हुनभन्दा अगाडि म आमाले केही कुरा राखिदिनुहुन्छ कि म भन्दछु। अन्त्यमा जहाँ जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई?
म यही कुरा भन्न चाहन्छु, त्यो दुधे बालखाले न्याय पाओस्। त्यो दुधे बालखाले चाहिँ आमाको चाहिँ छाया देख्न, आमाको काख देख्न नपाए पनि त्यतिकैमा लापरवाही कारण त्यतिकैमा उहाँको आमाको काख खोसियो, उहाँ चाहिँ एकदम टुरो भयो होइन त्यो बालक। अनि त्यो बालक कसरी हुर्काउने, त्यो एउटा पुरुष मानिसले कसरी संरक्षण दिने, पढाउने, लेखाउने देखि लिएर भविष्य उसको कसरी बनाउने। अर्को पनि छ, त्यसको नि आमा गुमाएको छ, त्यो 11 वर्षको बाबु, त्यो पनि माइतीघर मण्डलमा रुँदै थियो, मेरो आमालाई न्याय भन्दै थियो। त्यो कुराहरू जसले पनि उठाउँछ। आज मेरो कसैको ठाउँमा पनि त्यो कुरा उठ्न सक्छ, त्यो कुरा कुनै नौलो होइन। त्यो कुरा चाहिँ सामान्य नगर्नुहोस्, त्यो कुरालाई चाहिँ सामान्य नसोच्नुहोस्, त्यो कुरा गम्भीर सोच्नुहोस्। त्यो किनभने त्यो कुरा चाहिँ आज चाहिँ कसैका बालकहरूले आमा गुमाउन पर्छ। घरै गुमाएको भए त घरमै आफ्नै कोठामा के भयो, तलमाथि भयो, हामी लान सकेन, हाम्रै कमजोरी भयो होइन, के भन्ने, कसलाई भन्ने। अब जुन सामान्य न्यायालयमा सस्ता ठाउँमा उपचार गर्न लगेको ठाउँमा त्यहाँ चाहिँ केही पनि छैन भने केला सुताएको बिरामी कसरी नानी डेलिभरी भयो, नानी पाइसक्यो भन्छ त, नानी बोकेर अनि रातभरि मेरो चाहिँ त्यो भएन, श्रीमती कोही पनि आएन, कोही पनि आएन, अलिअलि झार मिटिदिनु, पछाडि मिटिदिनु, अगाडि मिटिदिनु, अनि ठिक भइहाल्छ भन्ने कुरा सिस्टरहरू अनि अरू चाहिँ को थियो त त्यो नानीलाई अपरेसन गरेर के अरे अलग बनाउने को थियो त? बच्चालाई र महिलालाई अलग बनाउने डाक्टर त थियो होला, कहाँ गयो त्यो? हो, त्यसलाई चाहिँ खोज्नुपर्छ, त्यसलाई भेट्नुपर्छ, त्यसलाई कानुन अनुसारको त्यसलाई कारवाही हुनुपर्छ। बच्चा र त्यो सानो बाबु र त्यो चाहिँ भाइले अनि त्यो मरेको अस्मिता बहिनीको आत्माले शान्ति पाउनुपर्छ, तिनीहरूले न्याय पाउनुपर्छ। म यो भन्न चाहन्छु, सरकार भनेर पुगोस् र वकिल सामान्य ठाउँसम्म पुगोस् भनेर म आग्रह गर्न चाहन्छु।
हजुर, धन्यवाद आमालाई धेरै धेरै, यहाँले आवाज उठाउनु भयो यहाँलाई। र अब भिडियोलाई म अब यहाँलाई अन्तिम गर्न चाहन्छु र जो जसले हेर्नुभयो यस भिडियो यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यदि भिडियोमा यहाँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र यो आवाजलाई धेरै मानिसबाट पुग्नको निम्ति यो आवाजले अनि न्यायालयकोसम्म होइन पुगोस्, ढोकासम्म पुगोस् होइन, यसले आवाज हुन सकोस्, आवाजविहीनहरूको लागि आवाज बन्न सकोस् र उहाँले छिट्टै नै चाँडै नै न्याय पाउन सक्नुभएको होस्, पीडितले उहाँले न्याय पाउन सक्नुभएको होस्। उहाँले आफ्नो श्रीमती गुमाउनु भएको छ र आफ्नो दुईटा उहाँको छोराहरू पनि छन्, उहाँको सन्तान छन्, तिनको लागि पनि धेरैजनाले आवाज उठाउनु भएको छ। उसको परिवारको लागि, आगामी भविष्यको लागि बच्चाहरूलाई पनि असर परेको छ र यो एकदमै दर्दनाक घटना छ। यो घटना चाहिँ यस सम्पूर्ण नेपालीबाट पाठ सिक्नु पर्दछ र हामी सावधानी पनि हुनुपर्दछ हरेक कुरा भनेर यो कुराले हामीलाई सिकाएको छ। हुन्छ, म धन्यवाद। आजको भिडियोबाट म पनि बिदा हुन चाहेँ। हस् त, सबैजनालाई नमस्कार।
भयो।